नमस्कार, यहाँहरू टिकटक हेरेर बसिरहनुभएका सम्पूर्ण आम दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष अपडेट लिएर यहाँ उपस्थित भएको छु म। 24 घण्टाभित्र जेनजी समूहले नेपालको ऐतिहासिक प्राप्त गर्न सफल भएको दिन 2082 भाद्र 24 गते हो। आज हेटौँडामा धेरै घटना परिघटनाहरू भएको छ। विशेष अपडेटको साथमा म इन्द्रमान वाइब उपस्थित भएको छु भने तपाईँहरूलाई विशेष गरेर म आज दिनभरिका घटनाक्रमका विशेष अपडेटहरू देखाउने छु र देखाइरहेको छु। हेर्दै गर्नुहोला तपाईँहरूले सुरुदेखि अन्तिमसम्म र भिडियोले हेरेर के कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला, आम जनमासमा पुर्याइदिनु होला र देशले शान्ति, निकासा र अमन चैन खोजिरहेको छ। सामाजिक विकास मन्त्रालय आगजानी बागमती प्रदेश हेटौँडामा पनि आगजानी भएको छ। सामाजिक विकास मन्त्रालयदेखि अख्तियार दुरुपयोग अनुसन्धान र त्यसै गरी विभिन्न सङ्घ संस्था र नगरपालिका, महानगरपालिका सबैमा आगजानी गरिएको छ आन्दोलनकारीहरूले र देशव्यापी रूपमा यस्तै गरेर आन्दोलनहरू भइरहेको छ। पक्कै पनि देशले खोजिरहेको छ नयाँ नेतृत्व, नयाँ चयन र नयाँ अमन चैन। देशलाई शान्ति, समृद्धि र निकासतर्फ देश लैजान खोजिरहेको छ र 24 घण्टाभित्रमा जेनजीको नेतृत्वमा चलिरहेको आन्दोलनले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राजीनामा दिएर आफ्नो सुरक्षित स्थानतर्फ लागिसक्यो भन्ने समाचार आइसकेको छ बाहिर। र त्यसै गरेर नेपालमा शान्तिले अब अग्रदूत बन्नेछ भन्ने पनि सबैलाई आशा लागेको छ। हेरौँ अब भोलिको दिनमा के हुन्छ र अन्तरिम सरकार गठन गर्ने प्रक्रियामा तुरुन्तै लाग्नुपर्ने देखिन्छ नेपालमा। र अन्तरिम सरकार गठन गर्ने प्रक्रियामा पनि जेनजी युवाहरू जुटिरहेका छन्। कसलाई अन्तरिम प्रधानमन्त्री बनाउने र 6 महिनाभित्रमा प्रत्यक्ष कार्यकारी चुनाव गराउने भन्ने विषयमा पनि छलफल गरिरहेको छ। कसलाई चुन्ने, कसलाई चाहिँ बनाउने भन्ने विषयहरूमा पनि लिडरसिप छान्ने अथवा अन्तरिम प्रधानमन्त्री छान्ने सल्लाह भइरहेको छ। र उक्त सल्लाहपछि पक्कै पनि देशले अन्तरिम संविधान निर्माण तथा अन्तरिम सरकारका प्रधानमन्त्री पाउनेछ र त्यसपछि देशले निकासको ढोकातिर लम्किनेछ। पक्कै पनि त्यस अन्तरिम मन्त्री परिषदले आम निर्वाचन गर्नुपर्नेछ। प्रत्यक्ष निर्वाचन कार्यकारी प्रणालीको निर्वाचन प्रणालीको लागू गर्नुपर्नेछ र संसद विघटन गर्नुपर्ने मागहरू समेत गरिएको छ भने र देशमा लुटिएका, 3 दशकदेखि लुटिएका सरकारी सम्पत्तिहरू जफत गरेर सरकारीकरण गर्नुपर्ने छ नेताहरूबाट अथवा गरिब जनताहरूलाई बाँडिनुपर्नेछ भन्ने विषयहरू पनि कुराहरू उत्थान भइरहेको छ, उठान भइरहेको छ। पक्कै पनि अबको दिनहरूमा राम्रो नै हुनेछ भन्ने सबैको जनविश्वास र आकाङ्क्षा रहेको छ। देशले काँजुली फेर्नेछ भन्ने पनि विश्वास र जनगुनासो सबैमा रहेको छ। र यस्तै यस्तै जनगुनासोको साथ र हेटौँडा मकवानपुर बागमती प्रदेशको राजधानीमा पनि भयावह स्थिति सिर्जना भएको छ र पार्टी कार्यालयहरू कुनै पनि दलको बाँकी रहेको छैन। सबै पार्टी कार्यालयहरू समेत आगजानी गरिएको छ भने र सरकारी कार्यालयहरू लोकसेवा आयोग, हेटौँडा उपमहानगरपालिका, त्यसै गरेर राजनेता, नेता र पार्टीका व्यक्तित्वहरूको घर घर पनि आगलागी गराइएको छ। सबैको उत्खनन र नेपाली जनताहरूले नेपालमा शान्ति, अमन चैन, समृद्धि खोजिरहेको बेला सबैले मनन गरौँ। पक्कै पनि नेपालले राम्रो दिशातर्फ उन्मुख हुनेछ र नेपाललाई राम्रो दिशातर्फ उन्मुख गराउनेछ। जेनजीहरूको नेतृत्वमा भइरहेको आन्दोलन अगाडि बढिरहेको छ र पक्कै पनि यसले देशलाई सार्थकता र निकासा दिनेछ भन्ने हामीले पनि अड्कलबाजी गर्न सक्ने आधारहरू धेरै बनेका छन्। सबैजनाले धैर्य गरौँ, धैर्य पश्चात नै केही होला, परिवर्तन त अवश्य हुन्छ भन्ने विश्वास पनि जनविश्वास र जनगुनासो पनि रहेको छ। र अहिले तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ, धुवाको मुस्लो आइरहेको छ। यो हो हेटौँडा उपमहानगरपालिकाको कार्यालय दनदनी आगो दन्किरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यमा हेटौँडा उपमहानगरपालिकाको भवन जलिरहेको छ। यतिखेर त्यो भित्र रहेको महत्त्वपूर्ण कागजातहरू पनि निकाल्न सकिरहेको छैन भन्ने खबरहरू प्राप्त गरिरहेको छ बाहिर। र पक्कै पनि देशले परिवर्तन चाहेको छ, देशलाई परिवर्तन गर्न खोजिरहेको छ। यसरी भित्रका महानगरपालिकाभित्रका सामानहरू जलाएको छ भने यहाँनिर हेटौँडामा रहेको भाटभटेनी सुपर मार्केटमा पनि आगजनी गरिएको छ। र विषम परिस्थितिमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, यसरी भाटभटेनी पनि आग लागि भइरहेको छ र कुनै पनि बाँकी राखेको छैन। जेनजी समूहद्वारा आयोजित गरिएको आन्दोलनकारीहरूले हरेक सरकारी तवरदेखि लिएर व्यक्तिका सम्पत्तिहरूमा पनि आगजनी गरिएको छ। यो एउटा परिवर्तनकारीहरूको परिवर्तनको एउटा मूल संवाहक हो। पक्कै पनि यसले परिवर्तन र देशले निकासा लिनेछ भन्ने हामीले आशा विश्वास लिन सकिन्छ। यी हुन् दुई दिनमा भएको परिवर्तन नेपालमा। यो चाहिँ विशेष गरेर हेटौँडाबाट अपडेट गरिएको विशेष समाचार तपाईँहरू समक्ष सम्प्रेषण गरिरहेको छु। हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा नेपालमा शान्ति, सुरक्षा, समृद्धि र अमन चैनको कायम होस्